गुड मर्निङ दर्शन, नमस्ते अनि सेवारो साथीहरूलाई। आज चाहिँ बिहान 4 बजेछ। मलाई चाहिँ निन्द्राले छोडिसक्यो। अनि किन छोड्यो भने हिजो चाहिँ म ड्युटीबाट 2 बजी आएको, अनि 2 बजी आएर के भन्छ 3 बजी चाहिँ सुतेको, अनि 6 बजी उठेर खाना खाएर फेरि सुतेको ट्याक्कै। अनि त्यहाँबाट चाहिँ 12-1 बजीसम्म सुतेछु कि निन्द्राले छोडिहाल्यो। जति सुत्नु खोज्यो निन्द्रा लाग्दैन। अनि त्यही भएर म चाहिँ यसो भिडियोहरू हेरेँ हेरेँ बोर लाग्यो कि। अनि बोर लाग्यो भन्दा पनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने भोक लाग्यो कि। भोक लागेपछि चाहिँ के गर्ने भनेर अनि यसो सोचेको, अब क्यान्टिनतिर जानु पर्यो भनेर अनि आएको। अनि मेन कुरा हिजो केही पनि बनाएन, त्यो अलिअलि च्यापच्याप चुपचुप खाइयो। अनि ड्युटीमा पनि ल त जानु पर्यो भनेर अनि केही हेरौँ अब गएर केही नास्ता सास्ता खाइन्छ अनि ड्युटीको लागि पनि रेडी गरिन्छ। त्यही भएर म चाहिँ अहिले बिहानै 4 पनि बजेर रहेनछ जाँदैछु साथी हो। त बाहिर रोडमा छु, यता पनि रोड छ, ऊ सिग्नलबाट आएको म चाहिँ त सिग्नल हुँदै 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 यता आएँ। यहाँबाट चाहिँ यता जान्छु। अनि ऊ पर जहाँ यो बिल्डिङको लास्टमा गाडी आएको लाइट छ नि, त्यहाँ चाहिँ दोकान छ है साथी हो। त्यहाँ गएर लिएर जान्छु। भोक पनि लाग्यो एकदम धेरै, गाह्रो छ हौ विदेशमा, के गर्ने त्यही छ। अहिले चाहिँ 4 बज्यो, चाहिँ बाटै बाटो हिँडिरहेको छु रोडको बिचबिचमा। अहिले त गाडीहरू पनि आउँदैन नि त त्यति, केही छैन, गाडीहरू एउटा छैन, पुरै जम्मै साइडमा चाहिँ। यता चाहिँ आउँदैछ है यो बस चाहिँ बिहानै हिँड्यो। यो चाहिँ ड्युटी जाने गाडीहरू सुरु भयो नि त, त 4 बजिसक्यो। बाटोमा जाँदैछु है साथी हो, म चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै। अहिले चाहिँ म ठ्याक्क 52 51 नम्बर आइपुगेको चाहिँ 51 यस्तै छ। अनि अब पुग्नु लागेँ। त्यसो साथी हो, अब ड्युटी जानुपर्छ। आज त गर्मी पनि छैन क्या फेरि, नत्र त यति गर्मी हुन्थ्यो। हिजो पनि त्यति भएन, आज पनि त्यति गर्मी चाहिँ छैन। यस्तरी हिँड्दा पनि हावा चलिरहेछ, चिसो चिसो नै छ कि। अगस्त हो, यतिखेर त लास्ट गर्मी हुनुपर्ने नि त, आज चाहिँ छैन। फेरि अस्ति 2-3 दिन त बाबा रे बाबा धनै मऱ्यो नि, गेडासेडा पिल्सेर खालातखुलुत भएको थियो आँखाको पसिना आएर। यस्तै छ। म चाहिँ यो पिपलको रुखमा मुनि छु। यो चाहिँ पिपलको रुख है, कस्तो राम्रो छ है, हरियो, पुरै खाली छ क्या अहिले चाहिँ यो बिल्डिङमा। पहिले त यति धेरै मान्छे थियो नि यहाँ, हेर्नु कत्रो छ है, त्यो तल पुरै खाली हो। यो क्यान्टिनमा जान्छु, यहाँ गाडी पनि बिसेर आएर छ, यताबाट गाडी नआएको झकमा चाहिँ तर्दिन्छु। चाहिँ दोकानैभित्र उयो रातो भएकोमा हो, त्यहाँ केही लिन्छु ओर्छु अनि रुममै गएर खान्छु। अहिले देखाउँछु म साथीहरूलाई। म चाहिँ लिएर पनि हिँडिसकेँ रुमतिर। अनि के के लिएँ भने 3टा परोठा, एउटा दही अनि एउटा जुस, नपत्ता हेर्नुहोस्, लिएर चाहिँ हिँडेँ साथी। अब चाहिँ म रुमतिर बाटै बाटो बाटै बाटो जाँदैछु, गाउँ गाउँ हुँदै। यो क्याम्प चाहिँ पुरै खाली छ है, पहिले चाहिँ मान्छे टन्नै थियो, अहिले चाहिँ पुरै खाली हो। हुँदै जाँदैछु। अहिले चाहिँ ठ्याक्कै 4:15 भएछ। आयो गएर फेरि सुत्दिने हो एकछिन। अब टाइम भएको छैन, 5:30 बजी लगभग 6 बजी मात्रै हिँड्ने हो ड्युटी त, के गर्ने रुममा बसेर। यो छिटो सुत्यो भने पनि एक पिर छ क्या मलाई, निन्द्रा पुगिहाल्छ अनि निन्द्रा लाग्दैन। उता फर्क्यो उता फर्क्यो, यताबाट आएको थियो भने यो बाटो चाहिँ जाँदिनँ, यताबाट जान्छु। अनि अब एउटा कुरा चाहिँ भन्नै बिर्सेछु के भने, अब रनिङ हामी बिहान बिहानै मर्निङ वाक कुद्थ्यौँ कि यतिखेरै उठेर, अनि अहिले चाहिँ छोडेको निकै भयो, 5-6 महिना भयो गर्मी आएपछि।
अब हामी यो अगस्त, आज अगस्त 11 तारिक, सेप्टेम्बरदेखि चाहिँ हामी फेरि कुद्न थाल्छौँ कि बिहान बिहान साथी र म। धेरै मजा आउँछ, आफ्नो ज्यानको लागि पनि हो, फुर्ती भइन्छ भनेर एकदम कुद्छौँ क्या। यस्तै यसै जान्छौँ कोही बेला, कोही बेला यताबाट जान्छौँ, तल गएर ग्रिन मल भन्ने एउटा मार्केट छ, त्यसको छेउछेउमा कुदेर आउँछौँ कि 1 घन्टा। अनि अब त्यो पनि दिन आउँदैछ, अब अलिक जाडो भएपछि चाहिँ, अहिले त गर्मी छ, अनि कोही बेला मौसम यस्तै चिसो हुन्छ, कोही बेला फेरि छाला र गुल्ला फर्किने खालको आउँछ। अनि कहाँ सकियो त हौ साथी हो, सकिएन नि। ल यस्तै छ है साथी। अब म चाहिँ यो सिग्नलबाट यता जान्छु, यो सिग्नलबाट यता जान्छु है। अब चाहिँ अब म यहाँबाट रुम पुगिहाल्छु। यस्तै छ साथी हो। आज चाहिँ बिहान बिहानै उठ्यो, खानेकुरा ल्याइयो, अब ढुक्क छ। अब ड्युटी जाँदा पनि यही रोटी लगाएर गइन्छ, खाइन्छ, 2 बजी आइहालिन्छ। त्यत्रो धेरै जरुरत नै छैन एक डोकै लानुपर्छ भन्ने चाहिँ। अनि यस्तै छ साथी हो। ल अब रुम पनि आइपुग्नु लाग्यो म चाहिँ। आजको यस्तै थियो, बिहान उठ्यो, हिजो भिडियो बनाऊ भनेको बनाउनै सकेन कि बिराम भएर, फेरि बिराम भएर म यति गाह्रो बिराम भयो नि, टाउको दुखेर धन्नै मऱ्यो साथी हो। पानीको रुख चाहिँ यस्तो छ है साथी हो। यहाँ पानी खाने ठाउँ पनि छ, पानी खानु पर्यो भने खाइनँ। ल यस्तै छ साथी हो। रुम आइपुग्यो, हाम्रो रुम गेट यही भइहाल्यो। त्यो भित्र पसेपछि रुखै रुख रुखै रुख, यो कम्पनी यस्तो छ अँध्यारो। त्यो म चाहिँ आज रुम आइपुगेँ। अब हाम्रो यहाँ साइडमा गाडी रोक्ने हाम्रो कम्पनीको स्टार्ट भइसक्यो ड्युटी जानलाई। ल आजलाई चाहिँ भिडियो यति नै भन्दै।